दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। हेर्दै हुनुहुन्छ खबर छिटोमिठो, म निर्दोषिकाको साथमा। मिरिक नगरपालिकाले आज नेताजी सुभाष चन्द्र बोसको जन्मजयन्ती पालन गर्यो। नगरपालिका अध्यक्ष एलबी राईको मुख्य आतिथ्यमा सम्पन्न कार्यक्रम विषयमा एलबी राईले अधिक जानकारी गराएका छन्। पारिजात स्मृति सङ्घ रोहिणीले आगामी 13 फरवरीको दिन ख्यातिप्राप्त गायक पुष्पन प्रधान अनि ब्यान्ड तथा गायिका सुरक्षा सेन्चुरीलाई लिएर साङ्गीतिक कार्यक्रम गर्ने भएको छ। यसबारे आज एउटा पत्रकार सम्मेलनको आयोजना गरी सङ्घका प्रमुख सचिन खाती, सङ्गीतकार सङ्गीत संयोजक रूपेश रसाइली अनि मिलन प्रधानले जानकारी गराएका छन्। नेताजी सुभाष चन्द्र बोसको 125औं जन्मजयन्ती खरसाङको गिद्धपहाड स्थित नेताजी म्युजियममा सम्पन्न गरियो। नेताजी म्युजियम गिद्धपहाड र सूचना अनि सांस्कृतिक विभागको आयोजनामा कोरोनाको नियमलाई पालन गर्दै नेताजी जयन्ती पालन गरिएको छ। देशमा कोरोना संक्रमणको मामिला तीव्र रूपमा बढिरहेको छ। यसै क्रममा आज सिक्किममा कोरोना संक्रमणको 216वटा नयाँ मामिला प्रकाशमा आएको छ, जसमा पूर्व सिक्किमबाट 123, पश्चिम सिक्किमबाट 69, उत्तर सिक्किमबाट 7 अनि दक्षिण सिक्किमबाट 17 रहेको छ। हालमा सिक्किम राज्यमा कोरोनाको 2348 सक्रिय मामिला रहेको छ। कालेबुङ जिल्ला युवा तथा खेलकुद विभाग अनि कालेबुङ सूचना एवं संस्कृति विभागको आयोजनामा स्थानीय ट्रेजरी हलमा 125औं नेताजी सुभाष चन्द्र बोसको जन्मजयन्ती विविध कार्यक्रमको साथमा पालन गरिएको छ। कार्यक्रममा जिल्लापाल आर विमला मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। कार्यक्रमको थालनीमा नेताजी सुभाष चन्द्र बोसको तस्बिर अघि पुष्पाञ्जली अर्पण गरिएको थियो। मिरिक क्षेत्र अन्तर्गत बुङकुलुङ नाम्सुमा माघे मेला सुरु भएको छ। Balasan River Protection and Development कमिटीको आयोजनामा बुङकुलुङ नाम्सु अनि बालासन खोलाको प्राकृतिक सम्पदालाई सफा अनि सुरक्षित राख्न हेतु यस माघे मेला आयोजना गरिएको अनि यस मेला 31 जनवरीसम्म रहने बताइएको छ। उक्त मेलामा विविध मनोरञ्जनात्मक साथै सांस्कृतिक कार्यक्रमहरू पनि राखिएको बताइएको छ। दक्षिण सिक्किम अन्तर्गत माझीटार कम्पाउन्डमा आज नेताजी सुभाष चन्द्र बोसको जन्मजयन्ती पालन गरियो। कार्यक्रमको आयोजना अखिल भारतीय विद्यार्थी परिषद गान्तोक इकाइ र स्वदेशी जागरण मञ्च सिक्किमले गरेको थियो। कार्यक्रमको अगुवाई अखिल भारतीय विद्यार्थी परिषदका राष्ट्रिय कार्यकारिणी परिषदका सदस्य पद्मबहादुर थापाले गरेका थिए। सिलगढी जङ्सन रेलवे स्टेसनको प्लेटफर्म नम्बर 1मा अलिपुरद्वार सिलगढी जाने यात्री ट्रेनको ED3 कोचमा एउटा फ्याँकिएको रातो सुटकेस भेटिनाले खैलाबैला मचिएको छ। सीआईडी बम स्क्वाड तत्काल घटनास्थलमा पुगी कोचलाई गुल्मा रेलवे स्टेसन लगिएको बताइएको छ। घटनापछि सिलगढी जङ्सन रेलवे स्टेसनलाई हाल कडा सुरक्षामा राखिएको छ। जोरबङ्गलो सुकेपोखरी खण्ड युवा कल्याण विभागको तत्वावधानमा सुभाष उत्सव पालन गरियो। नेताजी सुभाष चन्द्र बोसको 125औं जन्मजयन्तीलाई केन्द्र गरेर सम्पन्न यस कार्यक्रममा सांस्कृतिक प्रस्तुति समावेश गरिएको थियो। युवक सङ्घ प्राथमिक पाठशालाका प्रधान अध्यापक पासाङ लमु शेर्पाको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई अमृता राईले सञ्चालन गरेकी थिइन्। नेपाली साङ्गीतिक क्षेत्रका वरिष्ठ गायक कुमार सुब्बाको गत केही दिन अघि निधन भएको छ भने आज तिनको अन्त्येष्टि कार्यमा शोक संवेदना प्रकट गर्न हाम्रो पार्टीका संस्थापक अजय एडवार्ड लेबोङ हर्सिङहट्टा पुगे। त्यहाँ पुगी तिनले स्वर्गीय सुब्बाका शोकाकुल परिवारका सदस्यहरूसँग भेटघाट गरी हार्दिक शोक प्रकट गर्दै एडवार्ड फाउन्डेसनद्वारा संवेदना पत्र प्रदान गरे। फ्रन्टियर हेडक्वार्टर सिलगढी अनि सशस्त्र सीमा बलको 41औं बटालियनले आज बिहान रानीडाँगाको आफ्नो क्याम्पसमा नेताजी सुभाष चन्द्र बोसको 125औं जन्मजयन्ती पालन गरेको छ। यसअघि फ्रन्टियर सिलगढीका महानिरीक्षक श्रीकुमार बन्दोपाध्यायले रानीडाँगाको 41औं बटालियन क्याम्पसमा नेताजी सुभाष चन्द्र बोसको प्रतिमाको अनावरण गरे। कार्यक्रममा एसएसबी ब्याज र ब्रास ब्यान्डले देशभक्ति गीत तथा धुनहरू प्रस्तुत गरेका थिए। नेताजी सुभाष चन्द्र बोसको जन्मजयन्तीको अवसरमा आज पानीघट्टा निवासी राजु भट्टको घरमा बन्द पानीघट्टा चियाबारीका गरिब जनतालाई सिलगढी एसएफ रोडका समाजसेवकहरूले कम्बल अनि न्यानो कपडा वितरण गरे। यस विषयमा आयोजक पक्षबाट अधिक जानकारी गराइएको थियो। हवस् त अहिलेको लागि यति नै। भोलि पुनः खबर छिटोमिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
सर, मिठाई खाइए सर, बिटिया ने 12वीं पास कर लिया।
अरे वाह, आगे की पढ़ाई का क्या सोचा?
अरे, कहाँ गुंजाइश है।
ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की है। अरे, आज ही बिटिया का एडमिशन DPMI में करवा दीजिए।
DPMI?
बैठिए। पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। DPMI के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। और हाँ, ये सब तुम्हारे बजट में। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
To make a successful career in nursing is now possible. And Medstudies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Medstudies. Thank you.
Thank you very much, sir.
Thank you तो इन्हें कहिए।
Thank you.
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।